यसै विद्यालयको पूर्व विद्यार्थी पनि हो र यस विद्यालयको समीपमा आइराख्दा सँगसँगै यस विद्यालयका गुरुवर्गको समीपमा आइराख्दा म आफूले आफूलाई भर्खरको बच्चा जस्तो ठान्छु। बच्चा बनेर अहिले यहाँहरूको कुरा सुन्न, अनुभव सुन्न आएको म भर्खरै अनुभव सुनाउने, यहाँहरूलाई मेरो अनुभव सेयर गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो अनुभव सुनाइराख्दा एउटा भनाइ छ नि, विद्या धनं सर्वधनम्। यो मेरो जिन्दगीमा भनौँ या मेरो यो पढाइको जीवनमा त्यति मेल खाएको छैन। यहाँहरूको जीवनमा कति मेल खान्छ यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। विद्या सँगसँगै सिपलाई पनि जोड्नुभयो भने यो निकै राम्रो वाक्य बन्नेछ। यसै बीचमा हामी देख्न सक्छौँ अहिलेका बालबालिका जो फ्री फायर, मोबाइलमा फ्री फायर खेल्न अत्यन्तै पोख्त हुनुहुन्छ, तर घरको काम गर्नुहोस् या अन्य पढाइमा भन्दा पनि अन्य काममा त्यति पोख्त देखिनुहुन्न। र अभिभावकज्यूहरूले पनि मेरा बालबालिकाले पढ्ने मात्रै पुग्छ, मलाई अन्य काम गरिदिनु पर्दैन, विद्यालयको काम मात्र गरिदिए पुग्छ, हामीलाई अरू काम गराउनु छैन बालबालिकालाई भन्नुहुन्छ। यो त्यति अहिलेको जमानामा त्यति सान्दर्भिक छैन। लाग्न सक्छ यो हावापानी कुरा पनि हो जस्तो लाग्न सक्छ। म अहिले ब्याचलर पढ्दैछु, फुल स्कलरसिपमा पढ्दैछु। अहिलेसम्मको अनुभवले यहाँहरूलाई भन्दैछु, विद्या मात्र सर्वधनम होइन, विद्या सँगसँगै सिपलाई पनि जोड्नुभयो भने सर्वधनम हुनेछ। यसै सन्दर्भमा एउटा सानो प्रसङ्ग सुनाउन चाहे, कथा सुनाउन चाहे। एउटा विक्रम भन्ने जो डिग्री पास गरेर गाउँमा आएको रहेछ। त्यो विक्रमले अगाडि देख्दा एउटा सुन्दर दृश्य देखेछ, जहाँ एउटा माझीले कुवामा डुङ्गा चलाइराखेको रहेछ। त्यो विक्रमलाई रहर लागेछ, त्यो सुन्दर दृश्य अवलोकन गर्दै डुङ्गा चढ्न रहर लागेछ। अनि माझीलाई सोधेछ, मलाई डुङ्गा चढेर सहर गराउनुहुन्छ, मलाई भ्रमण गराउनुहुन्छ भनेर सोधेछ। उसले माझीले पनि होला यो सहरमा पढेको केटा, यसलाई मन होला भनेर डुङ्गाको सहर गराएछ। त्यति नै बेला डुङ्गामा चढिराख्दा विक्रमले मोबाइल निकालेर भनेछ, माझी दाइ मेरो एउटा फोटो खिचिदिनुहोस् न। माझीले भनेछ, म त अनपढ मान्छे, दिनरात यही माछा मारेर डुङ्गा चलाएर जीविकोपार्जन गरिराखेको छु, मलाई मोबाइल चलाउन आउँदैन भनेछ। अनि त्यो डिग्री पास गरेको विक्रमले भनेछ, खै अहिलेको जमानामा पनि तपाईँलाई मोबाइल चलाउन आउँदैन, कुन जमानामा बाँचिराख्नु भएको छ भनेर अलि रिसिएको स्वभावले भनेछ। त्यतिकैमा एकैछिनमा विक्रमले आफ्नो घडी फुकालेर, ल तपाईँले मलाई यति राम्रो भ्रमण गराउनु भयो, तपाईँलाई मेरो उपहार स्वरूप यो घडी लैजानुहोस् भनेर घडी फुकालेर दिएछ। त्यति नै फेरि माझीले भनेछ, म त अनपढ मान्छे, घडी हेर्न पनि जान्दिनँ बाबु, घडी चाहिँदैन, लैजानुहोस् भनेछ। फेरि त्यो विक्रमले भनेछ, खै तपाईँ अहिलेको जमानामा आएर घडी हेर्न जान्नुहुन्न भनेर माझीलाई इल्लाएछ। हेर्नुहोस् त, पढेको डिग्री पढेको मान्छेले एउटा सामान्य माझीलाई इल्लाइराखेको छ। त्यति नै बेला त्यो डुङ्गामा सानो प्वाल परेर पानी छिरेछ। अब के हुन्छ होला हेर्नुहोस् त, पानी छिरेछ। अनि विक्रमले माझीलाई सोधेछ, हेर्नुहोस् त पानी छिर्यो यसमा, अब डुङ्गा डुब्छ होला, हामी के गर्ने भनेछ। त्यति नै बेला माझीले भनेछ, तपाईँले डिग्री पास गरेको हो है भनेर सोधेछ। विक्रमले भन्यो हो। डिग्री पास गरेको मान्छेलाई स्विमिङ त आउँछ होला नि, पौडिन त आउँछ होला नि भनेर सोधेछ। विक्रमले भनेछ आउँदैन। अनि माझीको पालो आएको छ अहिले, तपाईँले डिग्री पास गर्नुभएको छ, जब एउटा जीवनमा बाँच्नको लागि एउटा पौडिन जान्नुहुन्न भने तपाईँले डिग्री पास गरेर के हासिल गर्नुभयो? र यो अहिले भनेको यहाँ पौडिने सन्दर्भलाई हामी अरू सिपसँग जोड्दैछौँ। पढाइले मात्रै पुग्दैन, सिप पनि चाहिन्छ। त्यसैले अभिभावकज्यूहरूले आफ्ना बालबालिकाहरूलाई पढ्दै हुन्छ, स्कुलमा गएर पढ्ने मात्रै हुन्छ नभन्नु होला, अन्य काम काजमा पनि लगाउनु होला। र मलाई गर्व लाग्छ यो विद्यालयबाट म पढेर गएको हो र त्यति बेला नभए पनि अहिले यहाँहरूले यस विद्यालयमा सुरु गर्नुभएको छ सिपमूलक कार्यक्रमहरू, टपरी बुन्ने सँगसँगै अन्य चिजहरू बनाउने, त्यो अत्यन्तै सराहनीय छ। यस्तै कामहरू आगामी दिनमा पनि गर्नुहोला र यो विद्यालय उत्कृष्ट बन्दै जाओस् भन्ने शुभकामना दिँदै यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद यस विद्यालयका भूतपूर्व विद्यार्थी शिशिर नेपालीज्यूलाई।